संयुक्त यातायात बुकिङ मजदुर लगायत स्वरोजगार व्यवसायी समितिको सार्वजनिक यातायात व्यवस्थापनबारे छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै उनीहरूले यस्तो बताएका हुन्। यही साउन 1 गतेदेखि बस पार्क बाहेकका टिकट काउन्टर हटाइने भन्दै यातायात व्यवसायीसँग समन्वय नै नगरी अकस्मात टिकट काउन्टर हटाइने मिडियाबाजी र माइकिङ गरिनुले सबैलाई आतंकित बनाएकोले एकाङ्की र निरङ्कुश शैलीले समस्याको समाधान नहुने भन्दै सरकारवालाहरूसँगको छलफल र सहकार्यमा मात्रै अगाडि बढ्न महानगरलाई मजदुर नेताहरूको आग्रह रहेको छ। आज तीनवटै सङ्गठनहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै साउन 1 गतेदेखि बस पार्क बाहिरका टिकट काउन्टर हटाइने निर्णयलाई रोक्दै महानगरको नेतृत्वमा बनेको कार्यदलको तत्काल बैठक राखेर समस्याको हल खोज्न महानगरलाई उनीहरूले अपिल समेत गरेका छन्। यदि यातायात मजदुर सङ्गठनहरूको आग्रहलाई व्यवस्था गर्दै जबरजस्ती गर्न खोजेमा तीनवटै सङ्गठन मिलेर सडक आन्दोलनमा जाने समेत उनीहरूले चेतावनी दिएका छन्।
तपाईको सन्देश के दिन चाहन्छु भने स्वरोजगार मजदुरहरूले सञ्चालन गरेको यो व्यवसायलाई तपाईहरूले आतंकित गर्नुहुन्छ भने हामी तपाईहरूको त्यो आतंकित गर्ने क्रियाकलापलाई प्रतिकार गर्नको निम्ति सडकबाट, तपाईको गाउँबाट, घर घरबाट हामीले तपाईको आफ्नो आफूसँग रहेका आफ्ना मजदुर साथीभाइहरूको हातेमालो गर्दै हामी तपाईहरूको प्रतिकारमा उत्रिनको लागि हामी पछि पर्ने छैनौँ। र म सम्पूर्ण आदरणीय मजदुर साथीहरूलाई, व्यवसाय मित्रहरूलाई र लोत्से बस पार्कको एउटा लोत्से भन्ने संस्थाले बस पार्क ठेक्कामा लिएको हो, बस पार्क पार्किङ गर्ने ठेक्का लिएको हो, गाडी व्यवस्थापन गर्ने ठेक्का लिएको होइन। र तपाईँको ध्यान म के गर्न चाहन्छु भने बस पार्कभित्र रहेका सम्पूर्ण गतिविधिहरूको पराकाष्ठलाई नङ्ग्याउन चाहन्छौँ। हामी तिनीहरूको विरुद्धमा छौँ। हामी तिनीहरूको प्रत्येक हाम्रो जीवनको अन्तिम साससम्म पनि हामी तिनीहरूको प्रतिकारमा लड्नको लागि हामी मजदुर साथीहरू एक भएका छौँ।
धन्यवाद उद्घोषक साथी। सार्वजनिक यातायात अन्तर्क्रिया कार्यक्रममा उपस्थित रहनुभएका र यस सभामा सभापति महोदय, यातायात मित्रज्यूहरू, स्वरोजगार व्यवसायी तथा स्वरोजगार व्यवसायी मित्रहरू, मजदुर साथीहरू र साह्रै पीडा र मार्गमा परी आफ्नो बिहान के खाउँ र बेलुका के खाउँ भन्दै बालबच्चाको पालन पोषणमा लाग्नुभएका सम्पूर्ण मित्रहरूमा मेरो न्यानो अभिवादन। आज हामी व्यवसायी साथीहरूले र व्यवसाय गर्ने हामीले व्यवसाय कसरी गर्ने भन्ने कुराहरू साह्रै अप्ठ्यारो अवस्थामा परेका छौँ। जो लगानी गरेका छौँ, आज राज्यले लगानी गरेका चिजहरू समाप्त भएका छन् भने व्यक्तिले लगानी गरेका जुन चिजहरूको एउटा संरक्षण गर्नुको सट्टामा व्यवसायलाई नै धाराशायी बनाउने उद्देश्य आज महानगरपालिकाबाट र राज्यबाट भइरहेको छ। यी चिजहरूलाई राज्यले र महानगरपालिकाले सही रूपमा सोध्न सकेन भने भोलि यसको विरुद्धमा सडकहरूमा आगो बल्न सक्ने अवस्था छन्, जहाँ कि बारम्बार महानगरपालिकाले रिङ रोडमा रहेका काउन्टरहरूप्रति, व्यवसायले सञ्चालन गरेका व्यवसायप्रति जति बेला पनि एट्याक गर्न खोजिरहेको छ, त्यस एट्याकको विरुद्धमा, उनीहरूले विज्ञप्ति निकालेको विरुद्धमा, उनीहरूले प्रचार गरेको विरुद्धमा हामी सजगताका साथ, सही सौहार्दपूर्णका साथ उनीहरूको प्रतिकारमा लागौँ भन्ने उद्देश्यका साथ आज अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, स्वरोजगार व्यवसायी साथीहरू, मजदुर साथीहरू, यिनीहरूले जति बेला जतिखेर रातो कालो अँध्यारोमा बसेर निर्णय गर्दैमा तपाईँ हामी चिन्तित नरहौँ। तपाईँ हामीले गरेका व्यवसायहरूलाई सुरक्षित गर्नको निम्ति तपाईँ हामी नै हौँ। उनीहरूले हाम्रो व्यवसायको सुरक्षित गर्न सक्दैनन्। जति बेला बालेन शाहले जेठ 19मा निकालेको विज्ञप्ति मार्फत हामी लडेर आइसकेका छौँ। सर्वोच्च अदालतको मुद्दाबाट पनि उहाँहरूलाई बारम्बार जानकारी भइसकेको छ। यो कुराहरू उहाँलाई दर्शाइराख्नुपर्ने आवश्यक छैन। महानगरपालिकाले राखेका पुलिस भनेका हामीले तपाईँ हामीले तिरेका करले धम्क्याउँदैमा तपाईँहरू नडराउनुहोस् र नडराउँ। हामी व्यवसाय भनेका तपाईँहरूका साथमा र सबै मिलेर हामी अगाडि बढ्न र तिनीहरूको प्रतिकार गर्नलाई बाटोमा उत्र्यौँ भन्ने आह्वानका साथ आज हामी व्यवसायहरू एकजुट र एकरूपताका साथ अन्तर्क्रियामा उपस्थित भएका छौँ। जहाँ गौशाला, जहाँ कलङ्की, जहाँ कोटेश्वर, जहाँ चाबेल, उनीहरूले राखेका मापदण्ड अनुसार हामी परिचालित पनि भएका छौँ र मान्यता दिने पनि छौँ। उनीहरूले मापदण्ड अनुसार भनेका काउन्टरहरू पनि हामी व्यवस्थित गरिसकेका छौँ। यति हुँदाहुँदै पनि उनीहरूले तपाईँ हामीलाई जहाँ आक्रमण गर्न खोज्छन्, जहाँ आक्रमणको धारमा उनीहरू आउन खोज्छन् भने तपाईँ हामी एकजुट भएर उनीहरूसँग प्रतिकार गर्न तयार हौँ र हिजोको टिकापुर घटना घट्ने सम्भावना नहोस् भन्ने कुरा च्यालेन्ज दिन चाहन्छु उहाँहरूलाई।
चक्रपथ यति साँगुरो भयो, यातायात जाम हुन्छ भन्ने कन्सेप्टमा नेपाल सरकारले त्यो बस पार्क व्यवस्थापन गर्यो। कसको लागि व्यवस्थापन गरेको थियो भने यो अनिवार्य गर्नलाई गरे होइन। जसले आफ्नो व्यवस्थापन बाहिर राखेर काउन्टर र बस पार्क, बस राख्ने ठाउँ, सुरक्षित गर्ने ठाउँ, यातायात यात्रु ओह्राल्ने र उकाल्ने ठाउँ व्यवस्थापन गर्न सक्दैन, त्यस्तो मान्छेले चाहिँ त्यो बस पार्क प्रयोग गर्न पाउने न्यूनतम शुल्क तिरेर भन्ने त्यो सम्झौतामा र त्यो बस पार्कको उद्देश्यमा लेखिएको छ। अब आज हुँदाहुँदै यो व्यापारिक स्वार्थहरू पनि आयो, सबैजना बस पार्क जानुपर्ने। म 2-4 दिन अगाडि अर्कै कामको सिलसिलामा त्यहाँ एउटा चौकीमा दुर्घटना केस पर्न गएको थिएँ। त्यहाँ के गरिरहेछ भने बस पार्क हो कि त्यो सपिङ मल हो भन्ने वास्तवमा देखिँदैन। त्यहाँ बसको अत्यन्त बढी पैसा लिने स्थिति छ। मैले गाडी आफै चलाएर लिएर गएँ। म चौकीमा काम सकेर फर्किँदाखेरि मलाई 150 रुपियाँ दाम त्यो काउन्टरमा लियो। अब त्यो लिनुपर्ने हो कि होइन थाहा छैन, मलाई लियो त्यो। मैले धेरै प्रश्न पनि गरिनँ, त्यहाँ एक्लै एकचोटि जाने मान्छे प्रश्न गरिनँ। तर जब दैनिक हामी बस सञ्चालन गर्न जान्छौँ त्यहाँ लाग्ने अनावश्यक खर्च, अनावश्यक समय, त्यो मैले पनि बस पार्कमा यस्तै धेरै लडाइँ परिसकेपछि जबसम्म हामीले झन्डै 10-11 वर्ष मकालु बस हामीले चलायौँ, मकालु बस बस पार्क जाँदैन थियो। तपाईँहरूलाई इतिहास सम्झायो भने धेरै पटक प्रहरीको साथीहरू पनि हुनुहोला, प्रहरीले नगरपालिकाले धेरै जोर जबरजस्ती गरेको थियो बस पार्क जानुपर्छ भनेर। पेसेन्जर चढ्न आउँछ कलङ्की, ओर्लिन्छ कलङ्कीमा, के गर्न बस पार्क जाने, डिजेल खर्च गरेर पैसा तिर्न मात्रै जाने। यही झगडा परेर हामीले नगरपालिकासँग धेरै ठुलो लडाइँ लडेर बस पार्क नगरेर यही चोक यही पल्लो घरमा मकालुको काउन्टर थियो, यहीँबाट बस छुट्थ्यो। पछि सार्वजनिक ठाउँमा बस छुट्न नपाउने भनिसकेपछि हामीले केही जग्गा पछाडि व्यवस्थापन गरेर पिकअप र ओह्राल्ने र उकाल्ने हामीले आफ्नो जग्गाबाट गऱ्यौँ, टिकट काउन्टर हामीले आफ्नो सटरबाट गऱ्यौँ। त्यसपछि नगरपालिकाले हस्तक्षेप गर्न सकेका थिएन। अहिले अब तपाईँहरूबाटै सुनियो, विभिन्न सूचनाहरूबाट पनि सुनियो, जबरजस्ती बस पार्कमा जानुपर्छ भन्ने नियत जुन छ त्यसको निम्ति मैले अब यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, मैले सुझाव दिएँ यहाँहरूलाई, या अदालतमा गए पनि यो कसैले जोर जबरजस्ती गर्न सक्दैन, तर हामीले पालना गर्नुपर्ने एक दुईवटा शर्तहरू होला त्यसमा। त्यो सम्झौता पुरानोले खोज्यो भने पनि केही काउन्टरको व्यवस्थापन र तपाईँको बस यो चक्रपथमै राखेर पेसेन्जर उराल्ने उकाल्ने जुन प्रविधि छ त्यसले चाहिँ के छ भने यो प्रहरीलाई र नगरपालिकालाई अलिकता बोल्ने ठाउँ दिइराखेको छ। जस्तो एउटा सडकमा एउटा फलफुलको टोकरी राखेर बस्यो भने पनि नगरपालिकाले समाइराखेको स्थिति छ। हामीले बसै राखेर ओह्राल्ने उकाल्ने गऱ्यौँ भने त त्यसले सार्वजनिक ठाउँलाई अप्ठ्यारो गर्छ। त्यसले हामीले के गर्नु पऱ्यो भने केही ठाउँहरू हामीले भाडामै लिएर भयो भने निजी ठाउँ बनाएर त्यस्तो ठाउँबाट बस जस्तो यो व्यवस्थापन गरेको छ, यहाँ भित्र बस राखेर यो बस पनि चल्न पाउँदैन भन्यो भने यसको हाम्रो अधिकार खोज्न खोजेको हुन्छ, हामीले लडेर पनि यहाँ बस्न पाउने व्यवस्था हुन्छ। तर बस बाहिरै बसेर बेच्न पाउँछु भन्यो भने चाहिँ हामीले पनि अलिकता समस्या होला। त्यस कारण यहाँहरूले हामीलाई पनि कहिलेकाहीँ बोलाउँछ, पुरानो मान्छे व्यवसायी मान्छे केही नलेज छ भनेर बोलाउँछ। हिजो टिप्परको साथीहरूले पनि बोलाएको थियो, टिप्परमा पनि यस्तै समस्या, बसमा पनि यस्तै समस्या छ। हामीले जुनसुकै सरकार आए पनि यो यातायात क्षेत्रलाई त्यति धेरै ध्यान दिएर यसको समस्या समाधान गरिराखेका पाएको छैनौँ।
भ्रष्टाचारै भ्रष्टाचारको चाङ यातायात क्षेत्रमा सबभन्दा ठुलो छ। त्यसकारण यातायात क्षेत्रलाई व्यवस्थित गर्न सरकार चाहँदैन। सबभन्दा बदमासी सरकारका भ्रष्टाचारी कर्मचारीहरू तपाईँहरूले देख्नु भएको छ, 2.25 लाख लाइसेन्स अहिले खारेज भयो। विभागका कति कर्मचारीहरू, विभिन्न यातायात कार्यालयका कति कर्मचारीहरू लाइसेन्सको केसमा अख्तियारले धमाधम कारवाही गरेका छ, घटना घटेको घटै छ। अब यातायात व्यवस्था विभागले यति ठुलो 102 जना कर्मचारी छन्, उनीहरूको काम लाइसेन्स बेच्नै खाने। यातायात व्यवस्था काम भनेको अहिले लाइसेन्स बेच्नै खाने। यातायात मन्त्रालयको काम अहिले सवारी यातायात व्यवस्था मन्त्रालयको काम ठेक्काको लाइसेन्स बेच्नै खाने। मन्त्रालयले ठेक्काको लाइसेन्स बेच्ने, विभागले ड्राइभर कन्डक्टर ड्राइभरको लाइसेन्स बेच्ने खाने राम्रो काम अहिलेसम्म भएकै छैन। गर भन्यो उनीहरूले सुन्दैन र हाम्रो समूहले ठुलो पैसा उठाएर पोको लगाएर दिने परिस्थिति पनि छैन। हामीले लगाएर घुस चाहिँ ल 5 करोड तपाईँलाई भयो यो काम गर्नुहोस् भन्ने अवस्था त हाम्रो छैन। हामी त भ्रष्टाचारको विरोधी हो, हामी मान्दैनौँ त्यो कुरा। यस्तो परिस्थिति हो छ र ऐन नियम व्यवस्थापनको लागि हामीले लागेका छौँ। तपाईँहरूलाई भन्दाखेरि रमाइलो लाग्छ। यो गङ्गौँ बस पार्कको डिजाइन मैले गरेको हो, मेरो हातले गरेको। र यो मैले चाहिँ त्यो जापानीहरूसँग, म जापान गएको बेलामा जापानको अहिलेको राजासँग मैले प्रत्येक म नेपाल स्काउटको तर्फबाट गएको थिएँ त्यहाँ जापानमा। जापानमा विसर्जनमा चाहिँ हामीले राजालाई युवराजलाई भेट्दाखेरि एउटा एउटा कुरा माग गर्ने चलन थियो। र यहाँ गङ्गो बस पार्कको एउटा नेपालमा आवश्यकता छ, ठुलो बस पार्कको आवश्यकता छ भनेको पछि त्यहाँ भयो। तपाईँ त्यो बागबजारको बस पार्क यति यति हिलो थियो, घुँडासम्म हिलो आउँथ्यो, तपाईँहरूलाई अनुभव छ। त्यो हिलोलाई व्यवस्थित गर्न मरिचमाल्ला भनेर 30 लाख रुपियाँ ल्याएर त्यो काम गरेको त्यति बेलाको प्रधानमन्त्रीलाई त्यो चाहिँ व्यवस्थित गराउन लगाइयो। र यतापट्टि बस पार्कको लागि 31 करोड रुपियाँ दाम चाहिँ जापानले पैसा दिएको थियो। त्यो चाहिँ आपसी राजनीतिक रूपमा आपसी खिचातानीले गर्दा 3 करोड फिर्ता गयो र त्यहाँ व्यवस्थित हुन सकेन। त्यो बस पार्कको डिजाइन गरेको, त्यसको सबै काम गरेको मैले हो र त्यो पैसा पनि ल्याएको मेरो कारणले ल्याएको पैसा हो त्यो। अब अहिले त्यहाँ व्यापक राजनीति छ, त्यो बस पार्कको लागि चाहिने कुरा छैन, मजदुरको लागि ग्राउन्ड चाहिने कुरा छैन, व्यवस्थित रूपमा त्यसलाई केही गरी त्यहाँ व्यवस्था केही भएको छैन। खालि चाहिँ व्यापार गर्ने र पैसा कमाउने लोच्छे बहुदुसीको ब्रह्मलुट छ त्यहाँ। लोच्छे बहुदुसीको ब्रह्मलुट भएको हुनाले त्यो व्यवस्थित हुन सकेन र यसको विरोधमा हामीले सर्वोच्च अदालतमा मुद्दा दिएका छौँ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, टुङ्गिँदैछ। हामीले अलि दिन हामी सब व्यवस्था मिलाउँछु भनेर लोच्छेले भनेको हुनाले फर्किएको। अब त्यो मुद्दा सक्रियतापूर्वक अगाडि बढ्छ र लोच्छेले सरकारी जग्गा प्रयोग गरेर आफ्नो निजी आम्दानी गर्न पाउँदैन। नगरपालिकाले त्यो कसले चलाउने हो? अब नेपालको यातायात नगरपालिकाले चलाउने, यातायात व्यवस्था विभागले चलाउने, लोच्छेले चलाउने, कसले चलाउने हो? होइन भने स्वतन्त्र हामीलाई छोड्नु पर्यो, कुनै प्रकारको अङ्कुश लाग्नु भएन। सम्पूर्ण पुँजी लगानी नेपालको छ, नेपाली व्यवसायीको छ। म स्वतन्त्र स्वाभिमानी यो अहिले चाहिँ त्यसमा चाहिँ स्वरोजगार मजदुरहरूको छ, सबै स्वतन्त्र छन् नि। उनीहरू राजनीतिक आफ्नो आफ्नो ठाउँमा भोट हाल्ने बेलामा गर्नुहोस्, त्यो कुरा केही छैन, तर पेसामा राजनीति नगर्नुहोस्। तपाईँहरू पनि एक हुनुहोस्। पेसामा एक हुनुभयो भने तपाईँहरू जहिले पनि लडाइँ जित्नुहुन्छ, कहीँ हार्ने कुरा हुँदैन। त्यसको पछाडि अगाडि जति बेला जहाँ जानु परे पनि म तयार छु। म अहिले स्वतन्त्र छु, म संरक्षक हो, मेरो रूपमा राजनीति छैन। मैले पनि 25 वर्ष महासचिव भएको, पहिलाको महासचिवको 25 वर्ष महासचिव, अहिलेको सार्वजनिक यातायातको 3 वर्ष अध्यक्ष भएर मैले हाम्रो डोलनाथजीलाई ल यो युवाले गर्नुहोस्, अब म अलिकति उमेर अलि बढी भयो, त्यस कारण चाहिँ मलाई अलि आराम दिनुहोस्, तपाईँ युवाले गर्नुहोस् भनेर मैले डोलनाथजीलाई हस्तान्तरण गरेर म संरक्षक भएर बसेको छु। र कानुनी रूपमा, मर्यादित रूपमा, कानुनको मान्यता प्राप्त नेपालको एउटा संरक्षक म मात्रै हो नेपालमा, अरू कोही छैन। त्यसकारण पनि मेरो जिम्मेवारी बढी छ, म सहयोग गर्छु तपाईँहरूलाई, अहिले पनि गर्छु, मैले वचन दिन्छु, भोलि पनि गर्छु। र एउटा कुरा के छ भने अब हामीले बस पार्क यहाँ कलङ्कीको तल बनाउने विचार थियो, जापानीहरूसँग हेरेर सब कुरा भयो, त्यहाँ राजनीति भएर हामीले चाहिँ गङ्गोमा पुग्यो त्यो बस पार्क। त्यहाँ त्यो उपयुक्त ठाउँ होइन, किनभने बस पार्क त्यहाँ छ, यहीँदेखि प्रहरीको खेदाइ सुरु हुन्छ, बाटोभरि चाहिँ निर्माणका सामग्री हुन्छन्, विभिन्न प्रकारका अवरोधहरू छन्, गाडी जान आउन त्यति अप्ठ्यारो छ, बुकिङ गर्ने वहाँ बुक गरेर यहाँ यही बाटो जानुपर्छ, यहीँबाट एउटा बुकिङको व्यवस्था गरिदेऊ, एउटा कलङ्कीमा, एउटा चाहिँ जोरपाटीमा, एउटा चाहिँ कोटेश्वरमा, एउटा गौशालामा, एउटा चाहिँ गङ्गोमा, एउटा चाहिँ चाबेलमा, यो सबै व्यवस्था व्यवस्थित बुकिङ काउन्टर भयो भने त बुकिङ गर्न पाइयो नि, बुकिङ गर्न पाइयो, सबैको रोजगार पनि बच्यो, युनिफर्ममा होस् भन्ने मेरो इच्छा हो। तपाईँहरू सबको युनिफर्म, एउटै युनिफर्ममा रोजगारी सुरक्षित हुनु पर्यो, पेसा सुरक्षित हुनु पर्यो, बाँच्न पाउनु पर्यो नि, हामी नेपालमा बसेर बाँच्न पाउनु पर्यो, यो सरकारले गर्नु पर्यो। नगरपालिकासँग हाम्रो कुरा चलिरहेछ, नगरपालिकाले गर्ने हो कि सरकारले गर्ने हो कि? प्रधानमन्त्रीको रोजगार कोष छ अरबौँ अरबौँ, त्यो सबै बाँडेर खान्छ। प्रधानमन्त्रीको नाममा प्रधानमन्त्री स्वरोजगार कोष भनेर 7 अरब, 7 अरब, 3 अरब, 4 अरब, 5 अरब यस्तो पैसा छुट्याएर राख्ने, तर रोजगारलाई केही नगर्ने, सबै आफ्ना आफ्ना मान्छेलाई बाँडेर खाने, यस्तो किसिमको प्रवृत्ति पनि सरकारी लेभलमा छ, यो पनि अन्त्य गर्नु पर्यो।